सामान्यतः हामी जब कुनै मेडिकल डायग्नोसिसको कुरा गर्छौँ नि, त्यहाँ एउटा अचम्मको स्पष्टता हुन्छ, ठ्याक्कै इन्जिनियरिङ जस्तै के।
हो नि, त्यो निकै बाइनरी हुन्छ, कि त शून्य कि त एक।
एक्ज्याक्टली। यदि हात भाँचियो भने एक्सरे मेसिनले त्यो भाँचिएको सेतो धर्को स्पष्ट देखाइदिन्छ अनि डाक्टरले सिधै औँलाले देखाएर भन्छन्, ल हेर्नुहोस्, समस्या यहाँ छ।
हजुर, अनि मानिसको स्वभाव नै हो नि, हामीलाई कुराहरू आँखाले देखिने र प्रष्ट रूपमा वर्गीकरण गर्न मिल्ने खालको एकदम मनपर्छ। यसले एउटा सुरक्षाको अनुभूति दिन्छ नि त।
हो, तर जब हामी मानव जीवनको दैनिक उतार चढाव, हाम्रा निर्णयहरू र भविष्यका सम्भावनाहरूको संसारमा पाइला टेक्छौँ नि, अचानक त्यो एक्सरे मेसिनले काम गर्न छाड्छ।
त्यहाँ कुनै सेतो धर्को हुँदैन।
हुँदैन नि। हामी एउटा यस्तो परिदृश्यमा आइपुग्छौँ जहाँ निर्णयको धमिलो पानी मात्र हुन्छ, केवल सम्भावनाका छालहरू मात्र हुन्छन्।
अनि त्यही धमिलो पानीमा पौडी खेल्नको लागि नि मानिसहरूले हजारौं वर्षदेखि विभिन्न उपकरणहरू प्रयोग गर्दै आएका छन्। तीमध्ये एउटा प्राचीन तर निकै चाखलाग्दो उपकरण भनेको पञ्चाङ्ग र राशिफल हो।
हो र आजको यस विस्तृत विश्लेषणमा हामी यही विषयमा कुरा गर्दैछौँ। आज हामी merojyotish.comबाट प्राप्त विक्रम सम्वत 2083 वैशाख 5 गते शनिबार अर्थात् 18 अप्रिल 2026को दैनिक पञ्चाङ्ग र राशिफलको गहिरो अध्ययन गर्दैछौँ।
हजुर।
हाम्रो मुख्य उद्देश्य भनेको नि ज्योतिषशास्त्रका ती भारी र जटिल शब्दावलीहरूको जालोबाट बाहिर निस्केर यो दिनको खगोलीय अवस्थाले के कस्ता अवसर, सावधानी र सम्भावनाहरू बोकेको छ भन्ने कुरालाई खोतल्नु हो।
एकदम सही कुरा।
ल, यसलाई केलाएर हेरौँ। अब यदि पञ्चाङ्गलाई हामीले घरबाट बाहिर निस्कनु अघि हेरिने ब्रह्माण्डीय मौसम पूर्वानुमान अर्थात् कस्मिक वेदर रिपोर्टको रूपमा मान्यौँ भने आजको दिनले कस्तो छाता वा कस्तो रेनकोट बोक्न सङ्केत गरिरहेको छ त?
मौसम पूर्वानुमानको यो अवधारणाले हामीलाई कुरा बुझ्न धेरै सजिलो बनाउँछ, किनभने मौसमले कसैलाई घरमै थुनेर त राख्दैन नि, होइन र?
राख्दैन। यसले त केवल तयारी कस्तो हुनुपर्छ भनेर सङ्केत मात्र गर्छ।
ठ्याक्कै। अब आजको पञ्चाङ्गको तथ्याङ्क हेर्दा दिनको सुरुवात बिहान 5:39को सूर्योदयबाट हुन्छ अनि बेलुका 6:30मा सूर्यास्त हुनेछ।
यो त सामान्य घडीको कुरा भयो।
हो, तर यहाँ भौतिक घडी मात्र छैन। दिउँसो 15:43सम्म प्रतिपदा तिथि छ अनि त्यसपछि द्वितीया सुरु हुन्छ। योग प्रीति छ, करण बालौ छ र चन्द्रमा आज मेष राशिमा गोचर गरिरहेको छ।
रोक्नुस् रोक्नुस्, पञ्चाङ्गका यी भारी शब्दहरू सुन्ने बित्तिकै त धेरैलाई टाउको दुख्न थाल्छ होला।
हो, अलि गाह्रो सुनिन्छ सुरुमा।
हामी सबैजना खगोलविद त होइनौँ नि। यो तिथि भनेको ठ्याक्कै के हो अनि करण वा योगले कसरी काम गर्छ? साधारण भाषामा भन्नुपर्दा के यो चन्द्रमाको एङ्गल वा कोण मात्रै हो?
यो बुझ्न एकदमै जरुरी छ। खासमा तिथि भनेको नि सूर्य र चन्द्रमा बीचको कोणीय दूरी हो। सूर्य हाम्रो आत्मा वा आधारभूत ऊर्जा हो भने चन्द्रमा हाम्रो मन वा भावना हो। अनि जब यी दुई बीचको दूरी बढ्छ वा घट्छ नि, पृथ्वीमा पर्ने गुरुत्वाकर्षण र प्रकाशको मात्रामा परिवर्तन आउँछ।
ए, भनेपछि भौतिक असर नै पर्छ।
एकदमै। अब प्रतिपदा भनेको नयाँ चन्द्रमा अर्थात् औँसीपछिको पहिलो चरण हो, जहाँ ऊर्जा भर्खरै पलाउन थालेको हुन्छ।
ओके, अनि त्यो करण नि?
करण भनेको त्यही तिथिको आधा भाग हो जसले दिनको सूक्ष्म कार्यक्षमतालाई संकेत गर्छ। अनि नक्षत्र भनेको चाहिँ चन्द्रमा कुन तारापुञ्जको अगाडिबाट हिँडिरहेको छ भन्ने कुरा हो।
भनेपछि यी सबै मिलेर दिनको एउटा समग्र मनोवैज्ञानिक पृष्ठभूमि तयार पार्छन्, होइन त?
हो नि, ठ्याक्कै त्यही हो।
त्यसो भए नक्षत्रको कुरा गर्दा स्रोतका अनुसार आज बिहान 11:05सम्म अश्विनी नक्षत्र छ अनि ठ्याक्कै त्यसपछि भरणी नक्षत्र सुरु हुन्छ।
हजुर।
तर मलाई यहाँनिर एउटा कुरामा शङ्का लाग्यो कि साँच्चै बिहान 11:05 जाँदा मानिसको मनोविज्ञान वा ब्रह्माण्डको ऊर्जामा स्विच अन अफ भए जस्तो ट्याक्कै परिवर्तन हुन्छ र? यो त अलि पत्यारिलो लागेन मलाई।
पक्कै पनि यो कुनै बिजुलीको स्विच जस्तो त होइन जुन एकै सेकेन्डमा परिवर्तन होस्।
त्यही त।
यसलाई त समुद्रको ज्वार भाटा जस्तो मान्न सकिन्छ। हेर्नुहोस्, अश्विनी नक्षत्र सामान्यतया गति, ऊर्जा र नयाँ सुरुवातसँग जोडिएको हुन्छ। यो एकदमै आक्रामक र छिटो परिणाम खोज्ने प्रकृतिको हुन्छ।
हजुर।
अर्कोतर्फ भरणी नक्षत्रले अलि बढी अनुशासन, कर्मको परिणाम र कहिलेकाहीँ कठोरताको माग गर्छ।
भनेपछि बिस्तारै परिवर्तन हुन्छ।
हो नि। बिहान 9 वा 10 बजेतिर नै मानिसहरूले एउटा अदृश्य मनोवैज्ञानिक सिफ्ट महसुस गर्न थाल्छन्। बिहानको त्यो सबै काम फत्ते गरिहाल्छु भन्ने उत्साह बिस्तारै दिउँसोको यथार्थपरक गाम्भीर्यतामा परिणत हुन्छ।
ए, बिहानको वेग र दिउँसोको अनुशासन।
एकदमै। त्यसैले 11 बजेपछिको समयमा गरिने निर्णयहरू बढी जिम्मेवार प्रकृतिका हुन सक्छन्।
यो खगोलीय पृष्ठभूमिले त दिनको समग्र मुड नै सेट गरिदियो नि। अब यही पृष्ठभूमिलाई आधार मानेर विभिन्न राशिहरूका लागि आजको दिन कस्तो छ भनेर हेरौँ।
हुन्छ, हेरौँ।
सुरुमा बौद्धिक विकास र वैदेशिक क्षितिजसँग जोडिएका राशिहरूको कुरा गरौँ। स्रोतले वृष राशिको लागि शिक्षा र अनुसन्धानमा एकदमै राम्रो प्रगति हुने र परीक्षामा सफलता मिल्ने संकेत गरेको छ।
हजुर।
तर मिथुन राशिको हकमा वैदेशिक लगानी र स्वैच्छिक अवसरहरू शानदार भए तापनि स्वास्थ्य र खानपानमा विशेष ध्यान दिनुपर्ने भनिएको छ। मलाई भन्नुहोस् त, वृषले चाहिँ सफलता मात्रै पाउने, तर मिथुनले सफलतासँगै स्वास्थ्यको जोखिम किन मोल्नुपर्ने?
यसको पछाडि ऊर्जाको सन्तुलनको सिद्धान्त लुकेको छ। खासमा वृष राशि स्वभावैले पृथ्वी तत्व हो, उनीहरू स्थिर हुन्छन्। आज उनीहरूको ऊर्जा अनुसन्धान जस्तो गहिरो र एकान्तमा गरिने काममा केन्द्रित छ, जसले उनीहरूको शारीरिक सन्तुलनलाई त्यति हल्लाउँदैन। तर मिथुन भनेको वायु तत्व हो।
ए, हावा जस्तै उड्ने।
हो नि। जब उनीहरूलाई वैदेशिक लगानी वा बाह्य अवसर जस्तो ठूलो फैलावटको ऊर्जा प्राप्त हुन्छ नि, उनीहरूको सम्पूर्ण ध्यान बाहिर केन्द्रित हुन्छ, दिमाग निकै तीव्र गतिमा चल्छ।
अनि शरीरको वास्तै हुँदैन।
एकदमै। यस्तो अवस्थामा मानिसले आफ्नो आधारभूत आवश्यकता जस्तै समयमा खाना खाने, पानी पिउने वा सुत्ने कुरा बिर्सन्छ। ऊर्जा बाहिर धेरै खर्च भएपछि शरीरभित्रको प्रतिरक्षा प्रणाली त कमजोर हुने नै भयो नि।
यसलाई म एउटा उदाहरणबाट बुझाउने प्रयास गर्छु ल। मानौ कसैले विदेशमा पढ्न जाने पूर्ण छात्रवृत्ति अर्थात् फुल स्कलरसिप पायो।
राम्रो उदाहरण हो।
यो त मिथुन राशिको लागि आज देखिएको जस्तै उत्कृष्ट बौद्धिक र वैदेशिक अवसर भयो। तर त्यो व्यक्ति विदेश त गयो, पढाइमा पनि टप गर्यो, तर त्यहाँ गएर उसले आफ्नो खानपान र निद्रामा ध्यान दिएन भने अन्तत ऊ बिरामी पर्छ नि।
हो, अनि त्यो सफलताको मज्जा लिनै सक्दैन। ठ्याक्कै त्यही हो संयन्त्र। अनि सिंह राशिको हकमा पनि आज त्यस्तै अवस्था छ।
ए, सिंह राशिलाई पनि उस्तै छ।
हजुर, शिक्षा र वैदेशिक अवसर प्राप्त हुने, नेतृत्व क्षमता बढ्ने, तर सानोतिनो स्वास्थ्य समस्या आउन सक्ने देखिएको छ।
लिडरसिप र स्ट्रेस।
हो, सिंह राशिको नेतृत्व क्षमता बढ्नु भनेको जिम्मेवारी र तनाव दुवै बढ्नु हो। जब कोही अगाडि बढेर समूहको नेतृत्व गर्छ नि, उसले अरूको भार पनि बोक्नुपर्छ, जसको सीधा असर शारीरिक स्वास्थ्यमा पर्छ।
अनि तुला राशिको अवस्था पनि रोचक छ नि यहाँ। स्रोतका अनुसार बौद्धिक क्रियाकलापले सम्मान त दिलाउँछ, तर राजनीतिक वा सामाजिक क्षेत्रमा निकै चर्को प्रतिस्पर्धा हुने र बोल्दा एकदमै सजग हुनुपर्ने देखिन्छ।
हजुर।
तुला राशिलाई बोल्दा सजग हुनु किन भनिएको होला? बौद्धिक सम्मान पाइरहेको मान्छे त झन ढुक्कले बोल्न पाउनुपर्ने होइन र?
यहाँनिर तुला राशिको स्वभावलाई अलिकति बुझ्न जरुरी छ। तुला भनेको सन्तुलन र न्यायको खोजी गर्ने राशि हो।
तराजु जस्तै?
हो। जब आज उनीहरूको बौद्धिक क्रियाकलाप उच्च बिन्दुमा हुन्छ नि, उनीहरूको दिमागले तर्क र तथ्यहरू एकदम छिटो प्रोसेस गर्छ। अनि दिमाग तेज भएको बेला अरू मानिसहरूको सुस्तता वा मूर्खताप्रति उनीहरूको सहनशीलता एकदमै कम हुन्छ के।
ए, भनेपछि झर्को लाग्छ।
एकदमै। त्यही बौद्धिक दम्भका कारण उनीहरूले सार्वजनिक रूपमा वा सामाजिक सञ्जालमा कसैको चित्त दुख्ने गरी कडा आलोचना गर्न सक्छन्।
आहा, बौद्धिकता कहिलेकाहीँ तरवाल जस्तै हुन्छ भन्छन् नि।
हो त नि। यसले सम्मान पनि दिलाउँछ, तर होस पुर्याइएन भने आफैलाई पनि काट्छ।
भनेपछि अवसरहरू कहिले पनि निशुल्क वा शर्तविहीन हुँदैनन्। सफलता सधैँ कुनै न कुनै चेतावनीको ट्याग सहित नै आउँछ।
पक्कै पनि।
अब व्यावसायिक सफलताबाट अलि भित्र पसेर मानिसको सबैभन्दा गहिरो र संवेदनशील पाटो भावना, प्रेम र सामाजिक सम्बन्धतिर प्रवेश गरौँ है त।
हुन्छ।
विशेष गरी मेष, कन्या र कुम्भ राशिको तथ्याङ्क हेर्दा यहाँ पुरै फरक दृश्य देखिन्छ नि। आज मेष राशिको लागि प्रेममा नयाँ सम्भावनाहरू खुल्ने, अप्रत्याशित प्रस्ताव आउने र व्यक्तिगत आकर्षण बढ्ने देखिन्छ।
तर कन्या राशिलाई हेर्नुहोस् त, व्यवसायमा राम्रो लाभ छ, ज्ञानार्जन पनि राम्रो छ, तर प्रेम सम्बन्धमा भने निराशा वा भ्रम उत्पन्न हुन सक्ने भएकाले भावनात्मक निर्णयमा संयमता अपनाउनु भनिएको छ।
हजुर, विपरीत अवस्था छ।
यी दुई विपरीत अवस्थालाई हेर्दा यो कुनै भावनात्मक शेयर बजार अर्थात् इमोसनल स्टक मार्केट जस्तो लाग्यो मलाई त। आज मेष राशिको लागि प्रेमको बजार बुल ट्रेन्डमा छ भने कन्या राशिको लागि बियर ट्रेन्डमा छ।
इमोसनल स्टक मार्केटको यो तुलना मलाई एकदम राम्रो लाग्यो। यसले आजको खगोलीय अवस्थालाई राम्ररी प्रष्ट पार्छ।
कसरी?
मेष राशिको स्टक आज किन उकालो लागिरहेको छ भने अघि हामीले भन्यौं नि, चन्द्रमा आज मेष राशिमै गोचर गरिरहेको छ।
ए हो त नि।
चन्द्रमा मन र भावनाको कारक हो अनि मेष भनेको आगोको तत्त्व हो। जब भावना र ऊर्जा एकै ठाउँमा मिल्छन् नि, त्यहाँ एउटा चुम्बकीय आकर्षण पैदा हुन्छ के।
Magnetic attraction.
हो, मानिसहरू स्वाभाविक रूपमा उनीहरूको आत्मविश्वास र ऊर्जाबाट प्रभावित हुन्छन्। त्यसैले आज उनीहरूको सामाजिक र प्रेम जीवन उत्साहजनक छ।
तर कन्या राशिको त व्यवसाय एकदम राम्रो छ, ज्ञानार्जन पनि उत्कृष्ट छ, तैपनि प्रेमको स्टक किन क्र्यास भइरहेको छ नि? पैसा कमाइरहेको र नयाँ कुरा सिकिरहेको मान्छे त प्रेममा पनि खुसी हुनुपर्ने होइन र?
सामान्य रूपमा हेर्दा त्यस्तै लाग्छ, तर कन्या राशिको शासक ग्रह बुध हो, जसले तर्क, गणित र विश्लेषणको प्रतिनिधित्व गर्छ।
लजिक।
हो नि, आज उनीहरूको व्यावसायिक र ज्ञानार्जनको क्षेत्र बलियो हुनुको अर्थ उनीहरूको दिमाग यतिबेला पूर्ण रूपमा लजिकमा चलिरहेको छ।
अनि समस्या कहाँनिर भयो छ?
समस्या के हो भने नि, प्रेम र भावना भनेको त कुनै एक्सेल सिट होइन नि।
एकदम सही कुरा, प्रेम त एक्सेल सिट होइन।
तर जब दिमाग पूर्ण रूपमा तर्कमा केन्द्रित हुन्छ, उनीहरूले प्रेममा पनि गणित खोज्न थाल्छन्। उसले मलाई किन ठ्याक्कै 5 बजे मेसेज गरेन? यो सम्बन्धको भविष्यको ग्यारेन्टी के छ? यस्ता तार्किक प्रश्नहरूले त प्रेमको सौन्दर्यलाई नष्ट गरिदिन्छन् नि।
सानो सानो कुरामा हिसाब किताब।
हो, प्रेममा थोरै समर्पण चाहिन्छ, तर कन्या राशि आज सबै कुरा नियन्त्रण गर्न खोज्दैछन्, जसले गर्दा निराशा वा भ्रम उत्पन्न हुन्छ।
तर्कले प्रेमको सौन्दर्य नष्ट गर्छ। त्यसैले कन्या राशिको लागि आजको सबैभन्दा राम्रो रणनीति भनेको त्यो भ्रमित भावनाबाट ध्यान हटाएर जहाँ आफ्नो पकड बलियो छ, अर्थात् व्यवसाय र अध्ययन, त्यहीँ ऊर्जा लगाउनु हो।
एकदम सही भन्नुभयो।
अनि कुम्भ राशिको कुरा गर्दा नि उनीहरूको लागि पारिवारिक वातावरण सौहार्दपूर्ण रहने र आफन्तसँग समय बित्ने कुरा छ नि स्रोतमा।
कुम्भ राशिले आज एउटा सुन्दर सन्तुलन कायम गरिरहेको छ। उनीहरूको वैदेशिक कार्यमा पनि उपलब्धि छ र आन्तरिक पारिवारिक सम्बन्ध पनि सुमधुर छ।
भनेपछि ब्यालेन्स छ।
हो नि, बाहिरको दौडधुपलाई घरको दैलोमा छोडेर परिवारसँग शान्त समय बिताउने उनीहरूको क्षमता आज उत्कृष्ट देखिन्छ।
जहाँ आफ्नो पकड छ त्यहाँ ऊर्जा लगाउनु र सन्तुलन खोज्नु नै ठूलो कुरा हो। अब हामी आजको सबैभन्दा गम्भीर र व्यावहारिक पाटोमा प्रवेश गर्दैछौँ।
हजुर, कुन पाटो?
आर्थिक सतर्कता, लगानी र रणनीति। यहाँ मकर, कर्कट, वृश्चिक, धनु र मीन राशिको अवस्था निकै ध्यान दिन लायक छ नि।
एकदमै।
हेर्नुहोस् त, मकर राशिले आज चारैतिरबाट ग्रीन सिग्नल छ। व्यवसाय, जग्गा जमिन र दीर्घकालीन लगानीमा उल्लेखनीय सफलता मिल्ने कुरा छ।
हजुर।
तर कर्कट राशिको लागि ठिक उल्टो चेतावनी छ नि। आर्थिक ठगी वा भ्रममा पर्ने जोखिम छ, विवेकपूर्ण निर्णय चाहिएको छ। यद्यपि उनीहरूको राजनीतिमा भने प्रतिष्ठा बढ्नेछ। मलाई भन्नुहोस् त, कर्कट राशिलाई आज आर्थिक ठगीको जोखिम किन छ?
कर्कट भनेको जलतत्वको राशि हो र यसको स्वामी फेरि चन्द्रमा हो।
पानी र चन्द्रमा।
यसको अर्थ उनीहरू स्वभावैले निकै संवेदनशील र अरूको दुःख छिट्टै बुझ्ने खालका हुन्छन्। आज उनीहरूको यो भावनात्मक पाटो अत्यधिक सक्रिय छ।
अनि व्यापारमा त भावनाले काम गर्दैन।
ठ्याक्कै, व्यवसाय वा आर्थिक लेनदेनमा कठोरता चाहिन्छ, तर आज कर्कट राशि भएकाहरूले कसैको दुःखदायी कथा सुनेर वा कसैको मिठो बोलीमा परेर बिना कुनै लिखित प्रमाण पैसा दिन सक्छन्।
फस्न सक्ने सम्भावना बढी भयो।
हो, गलत सम्झौतामा हस्ताक्षर गर्न सक्छन्। भावनाले तर्कलाई जित्ने बित्तिकै आर्थिक जोखिम सुरु भइहाल्छ नि।
तर मजाको कुरा के छ भने त्यही भावनात्मक रूपमा जोडिने क्षमताले उनीहरूलाई आज राजनीति र सामाजिक क्षेत्रमा भने प्रतिष्ठा दिलाउँदैछ।
हो नि।
मानिसहरूले उनीहरूको त्यो समानुभूतिलाई रुचाउनेछन्। व्यापारमा जुन कुरा कमजोरी बन्यो, समाजसेवामा त्यही कुरा हतियार बन्यो।
एकदमै राम्रो विश्लेषण। अब वृश्चिक राशिलाई हेर्ने हो भने नि उनीहरूलाई कार्य सम्पादनमा अरूको प्रभावमा पर्न सकिने जोखिम छ भनिएको छ।
वृश्चिक त आफैमा शक्तिशाली राशि होइन र?
हो, सामान्यतया उनीहरू शक्तिशाली हुन्छन्, तर आज उनीहरूले आफ्नो निर्णय अरूलाई सुम्पिन सक्छन् के। त्यसैले आत्मनिर्भर हुनु एकदम जरुरी छ।
अनि धनु र मीन राशिको अवस्था नि? धनु राशिलाई हतारमा निर्णय गर्दा बाधा आउने, रणनीति परिवर्तन गर्नुपर्ने र विवादबाट टाढा रहनुपर्ने चेतावनी दिएको छ।
हजुर।
अनि मीन राशिको त प्रभाव र प्रतिष्ठामै कमी आउने, प्रतिस्पर्धामा चुनौती देखिने र धैर्यता अपनाउनु पर्ने भनिएको छ। यो धैर्यता अपनाउने वा रणनीति परिवर्तन गर्ने भन्ने कुरालाई कसरी लिने नि?
यो अलि गहिरो कुरा छ।
के धनु र मीन राशि भएकाहरूले आज कुनै ठूलो कामै नगरी ढोका थुनेर ओछ्यानमै पल्टिएर बस्नुपर्ने हो त?
अह, यो बुझाइमा प्राय धेरैलाई भ्रम हुन्छ। ज्योतिषशास्त्रले कहिले पनि निष्क्रिय हुन त सिकाउँदैन नि। धैर्यता भनेको केही नगर्नु होइन।
अनि के हो त?
यसलाई एउटा तीर र धनुषको रूपकमा बुझाउन। जब निशाना साध्नको लागि तीरलाई पछाडि तानिन्छ र केही बेर त्यहीँ रोकेर राखिन्छ नि, त्यो रोकिएको अवस्था निष्क्रिय हो त?
होइन, त्यो त शक्ति सञ्चय गरिरहेको अवस्था हो।
हो नि, सही कोण मिलाइरहेको अवस्था हो। धनु र मीन राशिको लागि आजको धैर्यता भनेको त्यही तीर पछाडि तानेर रोकेको सक्रिय अवस्था हो।
वाउ! तर व्यावहारिक जीवनमा यसलाई कसरी लागू गर्ने त? मानौ आज धनु राशिको कोही व्यक्ति एउटा ठूलो व्यापारिक सम्झौताको मिटिङ गर्दैछ। यो तिर पछाडि तान्ने रणनीति मिटिङको कोठामा कस्तो देखिन्छ?
व्यावहारिक रूपमा यसको अर्थ सम्झौता रद्द गरेर घर बस्ने भन्ने पक्कै होइन। यसको अर्थ हो मिटिङमा बस्ने तर पहिलो प्रस्ताव आफै नराख्ने, विपक्षीलाई बोल्न दिने, हस्ताक्षर गर्नु अघि सम्झौताका साना अक्षरहरू वा फाइन प्रिन्ट दुई पटक पढ्ने।
ए, हतार नगर्ने।
हो, अनि यदि दबाव महसुस भयो भने मलाई यो विषयमा सोच्न 24 घण्टाको समय चाहिन्छ भन्न सक्ने हिम्मत राख्ने। यो त एक अत्यन्तै सक्रिय र बौद्धिक प्रक्रिया हो नि।
एकदमै।
गलत कदम चाल्नुभन्दा एक कदम पछाडि हटेर सम्पूर्ण बोर्डलाई हेर्नु नै खेल जित्ने सबैभन्दा ठूलो अस्त्र हुन्छ।
तिर पछाडि तानेर रोकिएको अवस्था निष्क्रियता होइन। यो विश्लेषणले त साँच्चै नै हाम्रो हेर्ने नजरिया नै बदलिदिन्छ नि।
हो नि।
ल, अब हामी आजको यस गहन अध्ययनको अन्तिम चरणमा आइपुगेका छौँ। आजका यी स्रोत र तथ्याङ्कहरूलाई समग्रमा हेर्दा दिन स्पष्ट रूपमा दुई ध्रुवमा बाँडिएको देखिन्छ।
हजुर, स्पष्ट देखिन्छ।
एकातिर शिक्षा, लगानी र प्रेममा उत्कृष्ट सम्भावनाका ढोकाहरू खुल्ला छन्, जहाँ मकर, मेष, वृष जस्ता राशिहरूले विकासको गति लिइरहेका छन्। अर्कोतिर बोली, भावना र आर्थिक लेनदेनमा कडा सावधानी अपनाउनु पर्ने रातो बत्ती बलेको छ, जहाँ कन्या, कर्कट र धनु जस्ता राशिहरूले सुरक्षात्मक रणनीति अपनाउनु पर्नेछ।
हो, तर एउटा कुरा के नबिर्सौँ भने नि, यी राशिफलहरू भविष्यका ढुङ्गामा कुदिएका अक्षरहरू पत्तै होइनन्। यी त मानसिक संरचनाहरू अर्थात् मेन्टल फ्रेमवर्क मात्र हुन्।
एकदम सही कुरा।
कसैलाई ज्योतिषशास्त्रमा विश्वास होस् वा नहोस्, आजका यी स्रोतहरूले दिएका सन्देशहरू आफैमा एउटा राम्रो मनोवैज्ञानिक उपकरण हुन्। आर्थिक कारोबारमा भावना नमिसाउनु, हतारमा निर्णय नगर्नु, आफ्नो स्वास्थ्यको ख्याल गर्नु र आफ्नो बोलीमा नियन्त्रण राख्नु।
हजुर।
यी त यस्ता व्यावहारिक सुझावहरू हुन् जसले दैनिक जीवन व्यवस्थित गर्न जो कोहीलाई पनि मद्दत पुर्याउँछन् नि, होइन र?
एकदमै। सावधानी र तयारी नै सफलताको साँचो हो नि त।
हो नि।
जाँदा जाँदै यस गहन अध्ययनलाई बिट मार्नु अघि एउटा सानो तर गहिरो विचारमा मन्थन गरौँ न त।
हुन्छ, भन्नुहोस् न।
आज हामीले 12वटा छुट्टा छुट्टै राशिहरूको बारेमा कुरा गर्यौं नि। मानौ ती 12 जना फरक फरक व्यक्तिहरू हुन्।
हजुर।
तर हामीले यसलाई एउटै मानिसको जीवनका 12वटा पाटाहरूको रूपमा हेर्यौं भने के होला?
ओहो, यो त एकदमै रोचक दृष्टिकोण हो।
मानौ आज कसैले घर किन्दैछ वा आफ्नो कार्यालयमा तलब वृद्धिको कुरा गर्दैछ। यस्तो अवस्थामा यी विभिन्न राशिहरूका उत्कृष्ट गुणहरूलाई एकैसाथ कसरी प्रयोग गर्न सकिन्छ होला?
यो दृष्टिकोणबाट हेर्दा त एउटा अभेद्य रणनीति तयार हुन्छ नि।
कसरी?
जस्तै तलब वृद्धिको कुरा गर्न जाँदा हामीले मकर राशिको जस्तो दीर्घकालीन सोच र तथ्याङ्कमा आधारित आत्मविश्वास लिएर कोठामा प्रवेश गर्न सक्छौँ।
बलियो भएर जाने।
हो, तर त्यहाँ पुगेपछि नि कर्कट राशिको जस्तो समानुभूति प्रयोग गरेर आफ्नो हाकिमको मुड र परिस्थिति बुझ्न सक्छौँ।
ए, भावना पनि बुझ्ने।
एकदमै। अनि यदि हाकिमले कुरा काटेर अर्कै प्रस्ताव राख्यो भने कन्या राशिको जस्तो तार्किक क्षमता प्रयोग गरेर त्यो नयाँ प्रस्तावको विश्लेषण गर्न सक्छौँ।
एक्सेल सिट जस्तै लजिक लगाएर।
हो नि। र अन्त्यमा यदि कुरा मिल्ने जस्तो देखिएन भने धनु राशिको जस्तो धैर्यता देखाएर म यसमा पछि सोचौँला भन्दै तीरलाई पछाडि तानेर राख्न सक्छौँ के।
वाह, आत्मविश्वास, सतर्कता, तर्क र धैर्यता, यी सबैलाई एउटै निर्णय प्रक्रियामा मिसाउने हो भने मानिसको दिन कति सन्तुलित र सुरक्षित होला नि।
पक्कै पनि एकदमै सन्तुलित हुन्छ।
सुरुमा हामीले भने जस्तै जीवनको यो धमिलो पानीमा हाम्रा निर्णयहरूको कुनै स्पष्ट एक्सरे त हुँदैन, तर यदि हामीले यो ब्रह्माण्डीय मौसम पूर्वानुमानलाई ध्यान दिएर सुन्यौं र यी 12वटै गुणहरूलाई आफ्नो भित्री कम्पासमा सही दिशामा सेट गर्यौं भने जस्तो सुकै आँधीबेहरीको बीचबाट पनि सुरक्षित किनारमा पुग्न सकिन्छ।
एकदमै सुन्दर निष्कर्ष।
ल त आजको लागि हाम्रो यो the deep डाइभको विस्तृत विश्लेषण यति नै। यतिन्जेल सुन्नुभएकोमा धेरै धेरै धन्यवाद।